बालेनले बनाए फुटपाथ, ल हेर्नुहोस् त रङ्गी चङ्गी नौटङ्की भन्नेहरू आज जवाब छ। 4 महिनामा फुटपाथ भयो त। आज बालेन सिटीमा एउटा पुलमा हालेको बत्ती 1 करोडको रहेछ। हामीले पुल बनाउँदा उसले बत्ती हाल्दो रहेछ 1 करोडको, त्यो बत्ती पनि 6 महिना पनि टिकेन। अनि बालेन सिटी बालेन सिटी भन्नेहरू आज जवाब दिनु पर्दैन। काठमाडौँको सारा सडक सडक विभागले बनाएको छ। सडक विभागको डीलाई म धन्यवाद दिन्छु। सबैले बालेन सिटी भएको बेलामा भनिरहेको बेलामा सबी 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 ल्याएको छ। तपाईँ काठमाडौँ जाँदा सबी जहाँ ल्याएको छ त्यो हेर्नुहोस्, त्यो सडक विभागले बनाएको, त्यो बालेनले बनाएको होइन। बानेश्वरको एउटा फुटपाथ बनायो बालेनले 14 करोडको लगानीमा, 4 महिनामा फुटपाथ स्वाहा। बालेनले बनाए फुटपाथ, ल हेर्नुहोस् त रङ्गी चङ्गी नौटङ्की भन्नेहरू आज जवाब छ। 4 महिनामा फुटपाथ भयो त। न्यु रोडमा 100 मिटर फुटपाथ विस्तार गर्ने भने नौटङ्की गर्यो। मानौ कि त्यो न्यु रोडको 100 मिटर फुटपाथ बनाएर समाजमा लाउने हो काठमाडौँ भनेर त हल्ला गरे। अनि उसका अपराध छोप्नलाई काठमाडौँमा बाढी आउँदाखेरि के भन्छ, 3 लाख सुकुम्बासी हटाउनुपर्छ। मानौ कि त्यो सुकुम्बासी हामीले लडेर राख्दै जस्तो केपी ओलीले एमाले हटाइदिनुपर्छ अनि हामी विकास गर्छु भन्छ। काठमाडौँमा खाल्नुपर्छ, महाश्वास रगिदुर महाश्वासले जवाफ दिनुपर्छ भन्छ। काठमाडौँ फोहोर हुन्छ, सडक विभाग गएर फोहोर फाल्छ। उसको श्रीमती सुत्केरी भएको हुन्छ, एउटा बच्चा मर्या हुन्छ, श्रीलङ्का जान्छ क्रिकेट खेल्न बधाइदिन, कुनै संवेदनशीलता छैन। श्रीमती सुत्केरी भएको बेलामा, बच्चा बिरामी भएको बेलामा संवेदनशीलता हुँदैन।